सर नमस्कार, तपाईँको परिचय पाउन।
नमस्कार हजुर, मेरो बाबुराम खपाङ्गे मगर, मेरो घर चाहिँ उता भोजपुर हो।
हजुर, अनि आज माइतीघर आउनुभएको रहेछ आज होइन, किन आउनुभयो खासमा?
हजुर हजुर। यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ धेरै पीडितहरू बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ माग गरिराख्नु भएको छ कि उहाँहरूको होइन।
हजुर,
त्यसको कारणले गर्दाखेरि चाहिँ यसो पानी सानी दिउँ उहाँहरूलाई, यसो फुट्टी केही केही चिसो दिउँ भनेर हेल्प गर्ने उद्देश्यले चाहिँ आएको।
ए भनेपछि तपाईँ सहयोग गर्नको लागि आउनुभएको?
हजुर हजुर हजुर।
भनेपछि सरकारलाई सहयोग गर्दै हुनुहुन्छ कि आफ्नो पार्टीलाई सहयोग गर्नुहुन्छ, के छ कुरो, कसो हो?
यस्तो छ, सरकारलाई भन्दा पनि एउटा व्यक्तिगत, मेरो व्यक्तिगत रूपबाट।
ए तपाईँको पर्सनल आफ्नै पार्टीबाट पनि होइन, सरकारलाई पनि होइन, आफ्नोबाट है।
हजुर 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 हजुर
ए त्यही त, अनि उहाँहरूको जुन माइतीघर पीडा लिएर आउनु भएको छ, जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले अहिलेसम्म किन व्यवस्था गरिरहेछ होला कि?
हजुर हजुर। अनि यस्तो छ तपाईँको अहिलेको नयाँ सरकारलाई म दोष पनि दिन्न होइन, उहाँहरूले पनि काम गरिराख्नु भएको छ।
दोष दिन चाहनुहुन्न, काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँहरूले पनि काम गर्दै हुनुहुन्छ होइन, राम्रो काम गरोस् होइन भन्न चाहन्छु।
हौ,
त्यसै गरी यहाँको पीडितहरू हुनुहुन्छ नि, पीडितहरूलाई चाहिँ उहाँहरूको माग के हो होइन, उहाँको माग चाहिँ चाँडै नै पुरा गरोस् भन्न चाहन्छु। त्यही हो।
भनेपछि तपाईँहरूको आवाजहरू सरकारले सुन्छ त?
सरकारले सुनिदियोस् उहाँहरूको चाहिँ, अब मैले भने नि माग छ नि, उहाँहरूको त्यो माग चाहिँ अब पुरा होस् होइन, सरकारले उहाँहरूको आवाज सुनिदियोस्, उहाँहरूको समस्या बुझिदियोस्।
हौ, त्यही त। अनि तपाईँ त एउटा पार्टीबाट आबद्ध हुनुहुन्छ होइन, तपाईँको पार्टी श्रम संस्कृति होइन, अनि श्रम संस्कृतिको पछिल्लो अपडेट के छ त?
हजुर हजुर। श्रम संस्कृति हजुर। यस्तो छ, अहिले राम्रै भइरहेछ। अब ठाउँ ठाउँमा देशव्यापी रूपमा चाहिँ अब समग्रमा चाहिँ श्रमदान भइरहेछ प्रत्येक।
त्यही त, तपाईँहरू त एउटा श्रमदाताहरू हुनुहुन्छ होइन, अनि प्रत्येक जिल्लाहरूमा तपाईँहरूको श्रमदान चलिरहेको अवस्था छ होइन।
हजुर, हामी श्रमदाता। हजुर हजुर हजुर
अनि पछिल्लो समयमा तपाईँहरूले यस्तो राम्रो काम गरिरहेको अवस्थामा पनि तपाईँहरूको पार्टीलाई धेरै थ्रेट आइरहन्छ कि भन्नाले अरूहरूले गाली भन्या भने गर्छन् कि, किन होला?
हजुर। होइन, यस्तो छ कि अब यस्तो छ कि अब राम्रो काम गर्ने मान्छेको त तपाईँको चाहिँ अब राम्रो अगाडि बढ्दैछ भने कोही कोही विरोधीहरू पनि निस्किन्छ नि त।
हौ
राम्रो काम गरेको मान्छेहरूले रिस गर्ने, डाहा गर्ने, आरिस गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। तिनीहरूले चाहिँ अब खुट्टा तान्ने चाहिँ हाम्रो नेपाली समाजमा प्रविधि नै छ नि।
हौ,
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कोही मान्छे अगाडि बढ्दैछ भने उहाँहरूले गर्न नसकेको कामहरू चाहिँ उहाँ अब विपक्षी, अब जुन हाम्रो पार्टीले हाम्रो अध्यक्षज्यूको होइन भिजनमा चाहिँ काम राम्रो गर्दैछ भने चाहिँ उहाँहरू अघि बढ्दैछ भने चाहिँ ठाउँ ठाउँमा सुन्नु सुन्नु फेल गराउनु खोजिरहेको हो कि, त्यस्तो छ के।
भन्नाले तपाईँहरूलाई फेल गराउन खोजिरहेको छ। ए त्यही त, तपाईँको अब हेर्नु न, अब तपाईँको श्रमदाता जो तपाईँहरूले आफ्नो गुरु मान्नुहुन्छ, सर्वोच्च नेता मान्नुहुन्छ होइन, उहाँलाई चाहिँ अहिले तपाईँको मधेस प्रदेशमा प्रवेश निषेध गरिएको, मन्दिर प्रवेशमा किन होला
हजुर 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 हजुर। यस्तो छ, त्यही त, यो राजनीतिक कुनै हुनसक्छ होइन, धर्मको नाममा चाहिँ कसैले राजनीति गरेर चाहिँ उहाँलाई गिराउन खोजिएको हुनसक्छ होइन। त वास्तविक यथार्थ कुरा यो चाहिँ होइन। श्रम हाम्रो चाहिँ माननीयज्यू, हाम्रो अध्यक्षज्यू चाहिँ हर्क साम्पाङज्यू चाहिँ त्यहाँ पुग्नु भएको थिएन। केही हाम्रा श्रमदाताज्यूहरू चाहिँ त्यहाँ गएर कस्तो छ त माहौल भनेर बुझ्न जानुभएको थियो।
भन्नाले उहाँ नजाँदै पहिले त्यस्तो भइसकेको हो।
हजुर हजुर, त्यहाँ उहाँ पुग्नु भएको थिएन, उहाँ त बर्दिवासमा जाममा हुनुहुन्थ्यो, गाडीमा हुनुहुन्थ्यो। तर उहाँले खबर पाउनुभयो कि त्यहाँ चाहिँ माहौल अलिकति बिग्रिँदैछ भन्ने कुराहरू सुन्नुभयो।
ए
त्यो अरू त्यो केही यथार्थ वास्तविक होइन।
त्यही त, यहाँ त यस्तो ट्रोल बनाइयो कि हर्क साम्पाङलाई उहाँ प्रवेश निषेध गरियो भनेर धेरै व्यापक भयो कि।
हजुर हजुर। होइन, अहिले यस्तो छ, अब तपाईँको राम्रो काम गर्ने मान्छेलाई होइन, अब अहिले त उहाँ त जताततै अब देशव्यापी रूपमा होइन एकदम भाइरल पनि हुनुहुन्छ, राम्रो काम गर्ने मान्छेको।
हौ एकदम, उहाँ त 24 घन्टा भएसम्म आफूले टाइम दिए पाएसम्म उहाँले श्रममै आफ्नो समय व्यतीत गरेको हामी देख्छौँ होइन।
हजुर हजुर, देश मात्रै सोच्नुहुन्छ उहाँले। हजुर हजुर
अब वास्तविक के हो तपाईँहरूलाई थाहा हुने कुरा भयो होइन।
हजुर हजुर हजुर।
अनि तपाईँहरू चाहिँ अहिले पार्टीमा लागेको कति समय भयो? तपाईँ चाहिँ
मैले चाहिँ त्यही भयो होला 6-7 महिना भयो उहाँको। हजुर हजुर
6-7 महिना भयो। अनि यो अवधिमा तपाईँले आफ्नो पार्टी अध्यक्षलाई कसरी देख्नु भएको छ त?
हजुर। उहाँ एकदम निष्ठा इमान्दार हुनुहुन्छ होइन, अनुशासित हुनुहुन्छ, गरिब जनताको लागि चाहिँ तपाईँको आवाज बोलिदिनुहुन्छ, सदनसम्म पुर्याउनुहुन्छ आवाजहरू होइन, एकदम राम्रो, एकदम स्ट्रेट टु।
त्यति राम्रो मान्छेलाई तपाईँले यति राम्रो भन्दै हुनुहुन्छ, तर जनताहरूले किन गाली भनिरहन्छन् होला कि?
हजुर। होइन, जनता यस्तो छ, अब कतिपय उहाँहरूले नबुझेको हुनसक्छ, कन्फ्युजमा हुनुहुन्छ, कन्फ्युज नहुनु होला। उहाँ एकदम स्ट्रेट, सरल होइन, सोझो, एकदम इमान्दार मान्छेको लागि चाहिँ अब तपाईँको जनताहरूले चाहिँ उहाँले बुझ्नु भएको छैन उहाँको भिजन क्या हो होइन। उहाँले चाहिँ अब ठाउँ ठाउँै तपाईँको चाहिँ राम्रो काम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा अहिलेको यो सामाजिक सञ्जालबाट चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल गरेर बुस्टिङहरू गरेर चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ हरेक कुराहरूमा चाहिँ तपाईँको चाहिँ गिराउनु खोजिरहेको हुन्छ नि, त्यो कुराहरू सुनेर चाहिँ मान्छे भ्रममा परेको हुनसक्छ क्या।
हो, ए भनेपछि मान्छे भ्रमित छन्, मान्छे भ्रममा छन्।
त्यसले गर्दाखेरि चाहिँ त्यो भएको हो कि धेरै भ्रममा छ नि हजुर, भ्रममा छ एकदम।
अनि तपाईँलाई ठिकै छ, सरकारको पनि राम्रै कुरा गर्दै हुनुहुन्छ, अहिले पछिल्लो समयमा सरकारले गरेको गतिविधिलाई कसरी हेर्नुभएको छ?
हजुर। होइन, यस्तो छ, उहाँहरूले पनि कोसिस गर्दै हुनुहुन्छ होइन, कोसिस गर्नुहोस् होइन।
हो,
एउटा नेपाली हो, नेपाली भएको नाताले गर्दाखेरि होइन, म आत्मा हृदयदेखि नै भन्न चाहन्छु, राम्रो काम गर्नुहोस् तपाईँहरू पनि होइन, सपोर्ट गर्नुहोस् तपाईँ।
त्यही त, नयाँ नयाँ हुनुहुन्छ उहाँहरू, नयाँ पार्टी, भर्खर भर्खर आएको पार्टी छ होइन।
हजुर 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 हजुर
धेरैले उहाँहरूलाई आक्षेप लगाइरहनु भएको छ कि उहाँहरू नयाँ हुनुहुन्छ, केही जान्नुहुन्न, केही गर्नुहुन्न, तपाईँको देशलाई झन् उल्टै डुबाउनुहुन्छ कि भनेर धेरै भनिरहेको अवस्थामा तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर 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 हजुर। म चाहिँ के भन्छु भने उहाँहरू राम्रो काम गर्नुहोस् होइन, अब देशको लागि राम्रो काम गर्नुहोस् होइन। राम्रो काम गर्दा गर्दै हाम्रो पनि सपोर्ट हुन्छ त्यसमा। र तपाईँहरूले चाहिँ राम्रो काम गर्दा गर्दै कतै होइन हुन्छ नि नराम्रो काम गर्नु खोज्नुहुन्छ कि भन्दाखेरि चाहिँ हाम्रो चाहिँ खबरदारी हुनसक्छ है भन्ने चाहिँ हाम्रो त्यो चाहिँ भनाइ।
त्यही त, त्यही त, तपाईँ यसरी प्रशंसा गर्नुभएको छ कि आफ्नै पार्टीलाई जसरी होइन।
हजुर हजुर
अब यसरी त बिरलै मान्छेहरूले गर्छन् आफ्नो पार्टीलाई छोडेर अरू पार्टीलाई प्रशंसा, तर तपाईँले चाहिँ यस्तो मजाले प्रशंसा गर्नुभएको छ कि होइन।
हजुर। होइन, म चाहिँ यस्तो छ, यस्तो छ, म एउटा नेपाली भएको नाताले होइन, उसलाई दोष लाउने उसलाई दोष लाउनु भन्दा पनि सबैजना देश बनाउनु लागि पर्नु भएको छ, उहाँहरूलाई चाहिँ म सकारात्मक हिसाबले एउटा पोजिटिभ हिसाबले लिन्छु के।
हो, त्यही त, भर्खर आउनु भएको छ तपाईँको भर्खरको मुनालाई, एउटा मुनालाई तपाईँको निमोट्ने कोसिस भयो भने त फल दिन सक्नुहुन्न नि त राम्रो होइन।
हजुर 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 हजुर
त्यसैले गर्दा अन्तिममा चाहिँ तपाईँ जनतालाई प्लस सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, राम्रो काम गर्नुहोस्, हाम्रो पनि फुल्ली सपोर्ट छ। यदि तपाईँले चाहिँ भोलिको दिनमा भविष्यमा गएर फ्युचरमा गएर चाहिँ खराब काम गर्नुभयो भने चाहिँ हामी विरोध पनि गर्न सक्छौँ र खबरदारी पनि गर्न सक्छौँ है भन्ने म चाहिँ यो सन्देश दिन चाहन्छु। जय माटो।
तपाईँको धेरै राम्रो प्रतिक्रिया लाग्यो हामीलाई होइन।
हजुर हजुर
सरकारप्रति पनि राम्रो सोच राख्नुहुने रहेछ।
हजुर
श्रम संस्कृतिका अरू नेताहरूले चाहिँ खासै यस्तो कुरा गर्नुहुन्न।
हजुर हजुर।
तपाईँ एउटा नेता भेटियो कि हामीले चाहिँ सरकारप्रति चाहिँ राम्रो भावना राख्नु रहेछ कि।
ल हजुर, मेरो बारेमा यति बयान गरिदिनु भयो, हजुरलाई मुरी मुरी लाखौँ करोडौँ अरबौँ शुभकामना, धन्यवाद, नमस्कार है।
हस् हस्, धन्यवाद हस्।
हस्, धन्यवाद।